आज म अत्यन्तै प्रसन्न छु। आज म अत्यन्तै प्रसन्न छु। आज मैले त्यो बुढो ब्रह्मालाई छल गरेर अमरत्व, अमर, कहिले पनि नमर्ने वरदान पाएको छु। अमर भए म अमर। अब त्यो विष्णु जसले मेरो भाइको कन्चटीमा हानेर हत्या गरेको थियो, म विष्णु र विष्णु सम्बन्धी जति पनि देवी देवताहरू छन् सबैलाई खोजी खोजी मार्नेछु। अब यो राक्षस कुलको सर्वश्रेष्ठ शक्तिशाली त्रिलोकपति भनेकै म हिरण्यकश्यप हुँ। मेरो स्वागतको लागि मेरा प्रजाहरू पनि सबै आएका रहेछन्। अत्यन्तै खुसी भए म। हिरण्यकश्यपु महाराज की जय। मेरो प्रजाहरू भनेको यस्तै हुनुपर्छ। होइन, मेरा सैनिकहरू कहाँ गएछन्? ए चण्डे मुन्डे, चण्डे मुन्डे, ए चण्डे मुन्डे।
हजुर महाराज।
कताबाट हजुर भन्दैछ है?
ए, आउँदैछु महाराज।
आयो मेरो शेरहरू। ए चण्डे।
हजुर महाराज।
ए मुन्डे।
भन्नुहोस् महाराज।
आज तिमीहरूको यो महाराज अति प्रसन्न छ। तिमीहरूलाई थाहा छ, आज मैले त्यो बुढो ब्रह्मालाई मैले छल कपट गरेर कहिले पनि नमर्ने अमर वरदान पाएको छु।
हो र महाराज?
अब ती देवी देवतालाई तिमीहरूले खोजी खोजी सबैलाई खतम गरिदेऊ।
महाराज।
र त्यो विष्णुलाई त मेरो यो पाउमा ल्याएर म राख्छु। महाराजको लागि आसनको व्यवस्था गर।
हुन्छ महाराज, म लिएर आउँछु।
आसनको व्यवस्था गर भनेको।
हुन्छ महाराज, हुन्छ।
आज यिनीहरूले भात खाएको छैन कि क्या हो?
महाराज।
आसन भनेको आसन।
यो यहाँतिर कुर्सी त खाली छैन महाराज, एउटा कुर्सी खै?
जाऊ। ए, त हम कि?
हुन्छ महाराज, म लिएर आउँछु हजुरको
पक्कै पनि मेरो पुत्र त म जस्तै हुनुपर्छ।
महाराज की जय हो। महाराज की जय हो। महाराज की जय होस् महाराज।
आहा, मेरो पुत्र, आहा, कति धप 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 बलेको मेरो पुत्र, काटी कुटी बाउकै अनुहार जस्तो। ए चण्डे!
हजुर महाराज।
मेरो पुत्रलाई हेर, ठ्याक्कै बाबु र छोरोको अनुहार उस्ता उस्तै।
ठ्याक्कै नि महाराज, काटाकुटी।
बाबु प्रहलाद, यो मुन्डेले तिमीलाई बाटोमा त केही दुःख दिएन नि?
छैन पिताश्री।
अनि बाबु भन, अनि तिमीलाई यो पिताश्रीको एक पल पनि याद आएन बाबु?
पिताश्री, हजुरको याद मलाई धेरै आएको थियो नि पिताश्री। तर के गर्नु, हजुर कहाँ हो, कहाँ हो? म जन्मेर यत्रो भइसक्यो, हजुरलाई अहिलेसम्म देखेको थिएन पिताश्री।
हेर बाबु, म कालो भए पनि तिम्रो बाबुको मन साह्रै सफा छ। अनि बाबु।
हजुर पिताश्री।
अनि तिम्रो माताश्री कहाँ हुनुहुन्छ? मेरो पत्नी कयाधु।
माताश्री त भित्र काम गर्दै हुनुहुन्छ पिताश्री।
बल्ल बल्ल पतिदेव आउनुभयो भनेर मिष्टान्न भोजनहरू तयार गर्दै होला। ठिक छ बाबु, अब केही समय पश्चात हामी भोजन गर्न जानेछौँ। ए चण्डे मुन्डे, देखिस्, अब मेरो पुत्रलाई पनि म जस्तै शक्तिशाली, बलवान, अस्त्रविद्या, शस्त्रविद्या, मलाई पनि।
महाराज की जय हो।
ए होइन, यो कताबाट केटी करायो?
अनि केही बाटोमा दुःख कष्ट त भएन नि गुरु?
त्यस्तो केही भएन कश्यप नन्दन। अनि हजुरले आज मलाई के को लागि सम्झिनु भयो कश्यप?
गुरुदेव, आज म अत्यन्तै प्रसन्न छु। तपाईलाई ज्ञातै होला, तपाईलाई अवगतै होला, मैले त्यो बुढो ब्रह्मालाई छल गरेर अमर वरदान प्राप्त गरेको छु।
हो कश्यप नन्दन।
अब यो तपाईको शिष्यलाई यो त्रिलोकमा कसैले पनि छुन पनि सक्दैन। म अब अमर छु, अमर।
हो कश्यप नन्दन, अजर अमरताको वरदान प्राप्त गर्नुभएको छ हजुरले। अब भन्नुहोस् कश्यप नन्दन, मैले के सेवा गर्नु पर्यो?
तपाईले मलाई जसरी शिक्षा दिनुभएको थियो, त्यसरी मेरो पुत्रलाई पनि अस्त्र विद्या, शस्त्र विद्या, राक्षसी विद्याले भरिपूर्ण बनाउनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु।
हो, एकदम अवश्य। भन्नुहोस् कश्यप नन्दन।
ए मुन्डे, ए तिमीहरू दुइटैको नाम मुन्डे हो त? चण्डे होस् यो मुन्डे होस्। Keep silence, otherwise I will be much more violent.
अनि
मेरो बाबुलाई
हजुर भन्नुहोस् महाराज।
गुरुकुल लिएर जानुहोस्।
हुन्छ। यो बाबुलाई
मजाले शिक्षा दिनुहोस्, दीक्षा दिनुहोस्।
यो बाबुलाई मैले हजुरलाई जसरी आज अजर अमरताको वरदान प्राप्त गर्न सफल हुनुभयो, यो बाबुलाई पनि म त्यस्तै गरी विद्या दिन्छु।
मेरो गुरु भनेको मेरै गुरु हो। ए छोडेर आऊ जा।
जो आज्ञा महाराज।
ए टपरी खोइ। ए चण्डे, मलाई तेरो पनि कतै कतै तलब बढाइदिउ कि जस्तो मनमा अलिकति उ भइरहेको छ। आइस। अनि चण्डे मुन्डे, ए चण्डे, अनि म तपस्या गर्न गएको बेला तिमीहरूले एक आपसमा युद्ध कला सिकेको छ कि छैन?
चिनेको छ महाराज।
ल ठिक छ, तिमीहरू दुईमा को बलवान रहेछ भनेर म आज स्वयं मेरो प्रत्यक्ष तिमीहरूलाई म यहाँ हेर्न चाहन्छु।
महाराज, यो चण्डे भन्दा त मै बलियो छ महाराज।
ठिक छ, तिमीहरू को बलवान छ भनेर अहिले भर्खरै दुधको दुध पानीको पानी भइहाल्छ।
हेर्नुहोस् त महाराज, मेरो यो हातको मसाज हेर्नुहोस् त महाराज, यो मसाल हेर्नु न मेरो हातको। आमामा।
Action, rolling camera. ठिक छ। ठिक छ, ठिक छ। तिमीहरू दुइटै बलवान रहेछ भन्ने मलाई ज्ञात भयो। अब त त्यो देवी देवताहरू हाम्रो नाम सुन्ने बित्तिकै थर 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 काम्छ। विष्णु, ए विष्णु, तँलाई त म कसरी तडपाई तडपाई मार्छु भने यो हिरण्यकशिपुलाई मात्र थाहा छ।
जो आज्ञा महाराज।
ए, म त कुरै कुरामा मैले मेरो पुत्रलाई पो बिर्सेछु। अब त पक्कै पनि गुरुकुलमा मेरो पुत्रले एकदमै मजाले सम्पूर्ण शिक्षाहरू हासिल गरिसकेको होला।
हजुर।
ए मुन्डे, त जा, गएर मेरो पुत्रलाई लिएर आइज।
हवस् महाराज।
अब हेर, मेरो पुत्र पनि म जस्तै शक्तिशाली र बलवान हुन्छ। अलि मजाले। बाबु, तिमी आयौ?
आएँ पिताश्री।
अनि बाबु।
हजुर भन्नुहोस् पिताश्री।
अनि तिमीलाई गुरुले दुःख कष्ट त दिएन नि गुरुकुलमा?
त्यस्तो दुःख कष्ट त केही दिनु भएन पिताश्री।
अनि भन भन बाबु, तिमीले गुरुकुलमा के के शिक्षा पायौ?
मैले त धेरै राम्रो राम्रो शिक्षा हासिल गरेँ पिताश्री।
भन त भन, कस्तो शिक्षा दिनुभयो गुरुले तिमीलाई? पक्कै पनि राक्षसी अस्त्र शस्त्र विद्या सिकाउनु भयो होला, होइन?
मैले त पिताश्री जले विष्णु थले विष्णु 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 भनेर पढे पिताश्री।
ए चण्डे, यसले त जले विष्णु थले विष्णु भन्दैछ है।
हाम्रै शत्रुको नाम पो जप्दैछ त महाराज।
बाबु, त्यो विष्णु त मेरो शत्रु हो, तिम्रो पिताश्रीको शत्रु हो। तिमीले विष्णुको नाम लिनु हुँदैन। तिम्रो भगवान भनेको नै तिम्रो पिताश्री हो। पक्कै पनि त्यो गुरुले छल गरेको हुनुपर्छ चण्डे।
हो महाराज।
नभए यसरी शिष्य कसरी हुन्छ?
गुरुलाई म गएर लिएर आउँ प्रभु।
जा चण्डे, तँ जा, गुरुलाई लिएर आइज। पक्कै पनि त्यो गुरुले केही छल गरेको हुनुपर्छ।
जो आज्ञा महाराज।
यो नाबालकको के दोष हो बाबु? त्यो विष्णु त तिम्रो पिताश्रीको शत्रु पो त। त्यो विष्णुको नाम उच्चारण गर्नु हुँदैन बाबु। विष्णुको नाम सुन्ने बित्तिकै तिम्रो बाबुको यो छ नि यो
ए बाबु, ए बाबु,
हातामाझी सटक्ली हुन्छ बाबु।
ए बाबु, यो ए बाबु, यो
महाराज।
हे गुरुदेव,
मैले ल्याएँ महाराज।
तपाईँलाई मैले अस्त्र विद्या, शस्त्र विद्या, राक्षसी विद्या सिकाउनु भनेको थिएँ, तर मेरो बाबुले त विष्णुको नाम, मेरो शत्रुको नाम लिँदैछ।
महाराज, हजुरको पुत्र नै एउटा अनौठो खालको छ महाराज। मैले ग भने गदा भनेर भन् भन्यो भने उसले ग भने गणेश भनेर भनिदिन्छन् महाराज। मैले के गर्नु, जति सक्दो प्रयास गरिरहेको छु महाराज।
बाबु, त्यो विष्णु त तिम्रो पिताश्रीको शत्रु, अब त्यो विष्णुको नाम नलेऊ है बाबु।
महाराज, मैले जति पनि यसलाई कसरी हात तरबार कसरी चलाउने, शत्रुलाई कसरी मार्ने त्यो विद्याले भन्दाखेरि महाराज यसले भएभरको बच्चाहरू जम्मा पारेर विष्णु विष्णु भनेर गुणगान गाएर बस्छन् महाराज।
पक्कै पनि कसैले लालन पालन गरेर मेरो यो बाबुलाई सिकाएको हुनुपर्छ। ठिक छ गुरु, तपाईँलाई म अन्तिम चेतावनी दिन्छु।
हुन्छ महाराज, हुन्छ।
अब पनि यसले विष्णुको नाम लियो भने म तपाईँलाई पनि छोड्दिनँ, यसलाई पनि छोड्दिनँ।
हुन्छ महाराज, हुन्छ।
है त पुरा आइज।
हस् महाराज।
चण्डे, होइन, यो मेरो पुत्रले कसरी मेरो शत्रुको नाम लिन सक्यो?
खै महाराज, अब के जान्छ?
पक्कै पनि केही कसैले छल गरिरहेको होला चण्डे। नभए यो हिरण्यकश्यपको पुत्र भएर त्यो मेरै शत्रुको नाम लिने, यो कसैले छल गर्दैछ, छल गर्दैछ।
हुन सक्छ महाराज, हुन सक्छ।
पक्कै पनि त्यो त खुसुक्क गएर गुरुकुलमा जा, कसैलाई ज्ञात नहोस् त गुरुकुल पुगेको छस् भनेर।
हवस् हस् महाराज।
त्यहाँ हेर के हुँदैछ, मेरो पुत्रले के गर्दैछ र गुरुले के शिक्षा दिँदैछ भनेर।
जो आज्ञा महाराज, जो आज्ञा।
एकदम खुसुक्क जा। अब हेर गुरुले छल गरेको हो कि कसैले छल गरेको, अब थाहा भइहाल्छ। मैले त्यो छल गर्ने व्यक्ति भेटेँ भने तरबारले
टुक्रा टुक्रा पार्नुपर्छ महाराज।
त नडरा न चण्डे, तँलाई म मार्दिनँ।
हस् महाराज।
अलि बेसरी हामी तपाईँलाई मैले मेरो शत्रुको नाम लिन नसिकाउनु भएको थियो, तर तपाईँ नै आज त्यही विष्णुको ध्वनि।
मैले के गर्नु महाराज, जति सुकै मैले राक्षस विद्या हासिल गर भनेर भन्दाखेरि मलाई नै उल्टो विष्णुको नाम जप्न लगाइदियो।
तपाईँलाई मैले एकदमै इज्जत मान मर्यादा दिएको थिएँ, तर आज तपाईँले मैमाथि, तपाईँकै शिष्यमाथि तपाईँले छल गर्नु। ए चण्डे!
जी महाराज।
यस्तो गुरुलाई मेरो राज्यमा एक पल पनि राख्न मन छैन मलाई। यसलाई कालो कारागारमा लगेर थुनी।
जो आज्ञा महाराज।
तँलाई मैले पटक पटक भनेको थिएँ बाबु, त्यो विष्णु त तिम्रो पिताश्रीको शत्रु हो भनेर, तैँले किन नाम लिस्? तँलाई यो पिताश्रीको अलिकति पनि डर भएन तँलाई?
डर लागेन पिताश्री।
ए चण्डे,
महाराज भन्नुहोस् महाराज।
यसको घाँटी काटिदिउँ कि तेरो घाँटी काटिदिउँ?
होइन महाराज, हजुरको पुत्र हजुरले मार्न उचित हुँदैन।
हो, यदि मैले मेरो पुत्रलाई मारे भने मलाई पुत्र हत्याको दोष लाग्छ।
हो महाराज।
पक्का म तिमीहरूलाई एउटा उपाय सिकाउँछु।
कस्तो उपाय महाराज?
यसलाई लिएर जाऊ, यसलाई तारे नाम गरेको भिरबाट खसालेर मारिदियो। यसलाई मेरो आँखाबाट लिएर जाऊ।
जो आज्ञा महाराज,
मेरै पुत्रले त मेरै शत्रुको नाम ले। चण्डे,
भन्नुहोस् महाराज।
आज मेरै कुलको मेरै
महाराज, महाराज, हामीले भिरबाट खङ्गारेर आयौँ महाराज।
ठिक गर्यो। त्यस्तालाई त मेरो पुत्र किन होस्, जसले विष्णुको नाम लिन्छ त्यसलाई म सिद्ध्याइदिन्छु।
महाराज, महाराज, हेर्नुहोस् त,
भन्। तिमीहरूले भर्खरै भिरबाट खसालेर मारेको भनेको होइन चण्डे?
भिरबाट त खङ्गारेको थियो महाराज।
अनि यो कसरी जिउँदो भएर आयो?
खै कसरी जिउँदो हो थाहै भएन प्रभु।
पक्कै पनि यसलाई त्यो विष्णुले बचाइराखेको हुनुपर्छ।
हो महाराज,
हाँस्छस् मेरो अगाडि, हाँस्छस्। कस्ता कस्ता बलवान व्यक्तिहरू मेरो अगाडि थर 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 काम्छ। मेरो अगाडि यो तारा देखाइस् भने तेरो दारा निकालिदिन्छु। कस्तो कलङ्क पुत्र जन्मेछ है चण्डे।
हो महाराज,
यो भिरबाट पनि खसेर मरेन भनेपछि यसलाई त्यही विष्णुले बचाइराखेको छ। जाऊ, यसलाई पनि मेरो बहिनी होलिका भएको ठाउँमा लिएर जाऊ र यसलाई अग्निमा भस्म खरानी गरेर मारिदेऊ भनेर भन। जाऊ।
जो आज्ञा महाराज।
यसलाई त है एकछिन पक्, अब हेरौँ त कसरी फर्केर आउँदो रहेछस्। लिएर जाऊ।
हस् महाराज।
मेरै पुत्र भएर मेरै शत्रुको नाम लिने।
महाराज, हामीले होलिकाको काखमा लगेर राखिदियौँ महाराज।
अब पक्कै पनि त्यो भस्म खरानी भएर मर्छ।
हो महाराज, भस्म खरानी भयो होला देखेर त।
मैले मेरो पुत्रलाई त छोडिनँ भने त्यो विष्णुलाई कहाँ छोड्छु र?
महाराज, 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 के अचम्म भयो हेर्नुहोस् त। होइन महाराज, आज यो के अचम्म भयो?
होइन, आज त यसले यो बलवान हिरण्यकशिपुलाई पनि अलिकति त्रसित बनायो त। है
प्रभु, हामीले भिरबाट खङ्गार्यौँ तर पनि मरेन। हामीले होलिकाको काखमा लगेर राखिदिएको थियौँ प्रभु। हामीले सुनेको हजुरको बहिनीको पनि भस्म भोरे।
ए, मेरो बहिनीको भस्म भयो कदापि पनि हुन सक्दैन। है मेरो बहिनीलाई त अग्निदेवले वरदान दिनुभएको थियो, कसरी मर्छिन् यो?
खै कसरी बच्यो थाहा भएन महाराज।
कसरी कसरी असम्भव भइरहेछ यो कुरा।
हजुरको पुत्रलाई सोध्नु महाराज, यसको राज के हो भनेर।
त कसरी बचेर आइरहेछ है बाबु?
पिताश्री, मलाई त कुनै भगवान विष्णुले बचाउनु हो।
तेरो भगवान विष्णु मलाई ज्ञात थियो, त्यो विष्णुले मेरो छोरोलाई पक्कै पनि त्यसले लालन पालन गरेर फकाइरहेको छ भनेर। तँलाई विष्णुको साह्रै माया लाग्छ होइन?
हो पिताश्री।
अनि यो पिताश्रीको चाहिँ माया लाग्दैन तँलाई?
लाग्दैन पिताजी।
तेरो आज म तँलाई विष्णुलाई तेरो विष्णुलाई म आज खतम नगरी छोड्दिन। पहिला तेरो विष्णुलाई खतम गर्छु अनि तँलाई खतम गर्छु। आइज तेरो विष्णु, हट! तेरो विष्णु यहाँ छ। तेरो विष्णुलाई आज म कसरी खतम गर्छु? मेरो राज्यमा कस्तो जनावर आए। भनेपछि तेरो विष्णु यही हो। अब हेर, तेरो विष्णुलाई तेरै आँखाको अगाडि म कसरी यसलाई मृत्यु दण्ड दिन्छु। ए बाघ, कति कस्ता कस्ता मेरो अगाडि मिथुक भएर प्रभु मलाई माफ गरिदिनुहोस् भन्छ र मेरो अगाडि खर गर्छस्। तँलाई त मैले होइन, मेरो यो दुईटा बलवान सैनिकहरूले तँलाई मृत्यु दण्ड दिनेछ। है यसलाई खतम गर्ने। यसले त फ्लाइङ किक पनि हान्दो रहेछ है। फेरि जा एकचोटि। लागेन लागेन, छलिस छलिस। मुन्डे त जा, फेरि जा मुन्डे।
महाराज, म भागेँ महाराज, म सक्दिनँ महाराज, मार्यो महाराज, मलाई मारेको कस्तो जनावर हो, भागेँ महाराज, म सक्दिनँ महाराज, म सक्दिनँ महाराज, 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 म सक्दिनँ महाराज।
कहाँ भागेको मलाई छोडेर? तैँले मेरो सैनिकलाई पराजित गरेर के भयो?
अब तेरो पालो आउँदैछ।
अभी तक कोही माइका लाल पैदा नहीं हुआ इस हिरण्यकशिपु को मारने वाला।
अरे दुष्ट, आज म जस्तो प्राणी त तैँले यो संसारमा देखेकै छैनस् होला। त्यसैले
तँलाई म आज कहिले नदेखी गरी यो तरबारले तेरो शिर अलग गरिदिन्छु म। धेरै खर खर नगर, आइज बरु युद्ध गर। आज त कि तँ छैनस् कि म छैन। आइज।
अघिसम्म ठुलो ठुलो कुरा गर्दै थियो, आऊ मेरो काखमा बसाव, म के गर्छु अनि त्यसपछि थाहा पाउँछ। आदि मनुष्य, आदि जनावर, मलाई तिमीले कसरी मार्न सक्छौ? मार्न सक्दैनौ।
अरे तैँले ब्रह्माबाट के के वरदान मागेको छस्?
मैले सर्वप्रथम त मैले अजर अमरताको वरदान प्राप्त गरेको छु।
अजर अमर?
हो, तिमीले मलाई न त दिनमा मार्न सक्छ न त साँझमा मार्न सक्छ।
यो दिन पनि होइन, यो रात पनि होइन, यो त सन्ध्याकालीन समय हो, बुझ्यौ तिमीले?
म त्यतिमा मात्रै कहाँ हो र? म न त भित्र मर्न सक्छु न त बाहिर मर्न सक्छु।
यो भित्र पनि होइन न त बाहिर नै हो, यो त सङ्घारमा छौ तिमी।
म त्यति मात्र मैले कहाँ वरदान प्राप्त गरेको छु र? न म आकाशमा मर्न सक्छु न त म धरतीमा मर्न सक्छु।
यो आकाश पनि होइन न त पाताल हो, त त मेरो काखमा छस्, काखमा।
यदि म ब्रह्माले सृष्टि गरेको कुनै पनि जीव जनावरले मार्न सक्दैन मलाई, कुनै पशु प्राणीले मार्न सक्दैन मलाई।
मेरो हेर, न त म जनावर हुँ न त मनुष्य नै हुँ। तैँले आज म जस्तो तैँले देखेको पनि थिएनस् होला।
तर हे सुन, अहिलेसम्म अहिले म 12 महिना न दिनमा मर्छु न त रातमा मर्छु।
यो दिन पनि होइन न त रात हो, तँलाई मार्नको लागि मैले पुरुषोत्तम महिना जन्माएको छु।
ठिकै छ, त्यसो भए न म काँचोले मर्छु न त म सुकेकोले मर्छु। हे सुन, न यो काँचो न सुकेको, यो नङ्ग्रा हेर, मेरो हातको नङ्ग्रा, यही नङ्ग्राले चिरेर अन्त्य गरिदिन्छु।
बोलो नृसिंह भगवान की, कृष्ण कन्हैयालाल की। गोविन्द जय जय गोपाल जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय। कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरिजाने दुई दिन यो चोला, मरिजाने दुई दिनको यो चोला। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार, अर्को जुनी जन्मने नपार। जय हो।
जुनीमा हे कृष्ण जे पार्छौ पार, यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म लिन पार, अर्को जुनी जन्म लिन पार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म लिन पार, अर्को जुनी जन्म लिन पार। श्री राधे। मरेपछि जानु छ धामैमा, यो जुनीमा हे कृष्ण जे पार्छौ पार, यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म लिन पार, अर्को जुनी जन्म लिन पार। श्री राधे। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म लिन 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 पार, अर्को जुनी